निरन्तर बढ्दो जलवायु परिवर्तनको असरले नेपालका चुरे क्षेत्र सबैभन्दा बढी प्रभावित बन्दै गएका छन्। असन्तुलित वर्षा, वन विनाश र भूक्षयका कारण बाढी पहिरोको जोखिम वर्षेनी बढ्दो छ। यही जोखिम न्यूनीकरण गर्न चुरे उत्थानशील आयोजनाले संरक्षणमुखी कार्यक्रमलाई तीव्रता दिएको छ। स्थानीयवासी पनि आयोजनाले कार्यान्वयन गरेका कार्यक्रम प्रभावकारी बन्दै गएको बताउँछन्। भन्छन्,
यो चुरे उत्थानशील आएर हामीलाई यो आयोजनाले हामीलाई राम्रो गरिरहेछ। यो रिजर्भ पोखरी खनाउनु भएको छ। अनि जुन खोला खहरेभित्र अलि जाली लगाएर तटबन्दी गरेर माथिसम्म थुन दिनुभएको छ, त्यो काम गर्नुभएको छ। त्यही काम हाम्रो साथीहरूले गर्नुभएको छ, गर्दै हुनुहुन्छ। जति चुरे उत्थानशीलले गरेको काम हामीले नराम्रो भन्दा पनि एकदम राम्रो भइरहेछ। फाइदा हाम्रो जनतालाई, यहाँको बस्ने बासिन्दाहरूलाई भाग भाग गर्नु परेको छैन, खहरे गएको छैन। जतिखेर उहाँले हात लगाउनु भयो यहाँ काम गरिदिनु भएको छ, हामीलाई एकदम राम्रो फाइदा भइरहेछ। हामी खुसी छौँ। हामीलाई रातारात भाग्नु पर्थ्यो, सधैँ कहाँ जाउँ के गर्नु हुन्थ्यो, पानी पर्न थालेपछि अब के गर्नु भन्नु पर्थ्यो। अहिले त्यसरी खहरे पनि आएको छैन। बोट बिरुवा नि हरियाली कति राम्रो भएको छ। पहिले थकाल घारी मात्रै थियो हाम्रो यहाँ हेर्दाखेरि, अहिले सौखा सर्लङ सर्लङ बिउटा मसिनो बिरुवा निक्ले, त्यो पनि राम्रो भएको छ।
यो चेकड्याम लाउनुभन्दा अगाडि चाहिँ तपाईँको यस स्थानमा तपाईँको निकै नै अब तपाईँको भूक्षय हुन्थ्यो होइन। र अहिले हामीले जब यो चेकड्याम लगाइकन चाहिँ तपाईँको जति पनि आएको पानीलाई चाहिँ होइन, पानीले बगाएको भनौँ न, ढुङ्गा गिटी बालुवा माटो त्यसलाई चाहिँ रोक्ने काम गर्ने रहेछ र त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो काम, हामीले सोचेको भन्दा पनि निकै राम्रो काम हुने रहेछ, किनभने त्यो बगाउन पाएन।
चुरे उत्थानशील आयोजना मुख्य रूपमा कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका चुरे क्षेत्रमा कार्यान्वयन गरिएको छ। यसले चुरे क्षेत्रको संरक्षण र जलवायु अनुकूलनका लागि वन संरक्षण तथा वृक्षारोपण, भूक्षय र पहिरो नियन्त्रण, नदी प्रणाली संरक्षण, जलवायु उत्थानशील कृषि, समुदाय परिचालन, चुरे शिक्षा तथा जनचेतना, पारिस्थितिकीय पुनर्स्थापना लगायतका क्षेत्रमा काम गर्दै आएको छ। उक्त कार्यले वन वातावरणमा मात्र नभई मानव जीवनमा समेत प्रत्यक्ष प्रभाव पारेको सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधिको भनाइ छ।
यो वनमा चाहिँ हामीले विशेष गरी अब पर्यटन भित्र्याउनको लागि चुरे उत्थानशील आयोजनाबाट विभिन्न पोखरीहरू निर्माण गर्न सफल भएका छौँ र चुरे उत्थानशील आयोजनाले अहिलेसम्म हामीलाई 3टा पोखरी, एउटा बाँसको चचरी र अर्को घेराबारा दिएर सहयोग गर्नुभएको छ। त्यस्तै गरी अब उहाँहरूकै सहयोगको आधारमा हामीले यो पर्यटन क्षेत्रलाई विकास गर्नको लागि केही थप सहयोगहरू प्राप्त गरेका छौँ र आगामी दिनहरू पनि हामीले फेरि त्यस्तो अपेक्षाहरू गरेका छौँ र अहिले चुरे उत्थानशीलकै कारणले हामी यो क्षेत्रलाई विकास गर्नको लागि र प्रचार प्रसार गर्नको लागि धेरैभन्दा धेरै कामहरू गर्दैछौँ र केही कामहरू गर्न बाँकी छ, केही काम गर्दैछौँ। र अहिले हालसाल चाहिँ अहिले हामीले भर्खरै माछाहरू बिक्री वितरण गरेका छौँ र हाम्रो स्रोत भनेको त्यही एउटा माछा बिक्रीको आधार पनि हो। यो चुरे उत्थानशीलले खनेको पोखरीमा लगाएर केही आम्दानीको रूपमा माछाहरू निकाल्न सफल भएका छौँ र त्यस्तै गरी वन विकासकै कार्यक्रमहरू पनि हामीले निरन्तर गरिरहेका छौँ। अहिले हामीले 2900 किबी काठहरू निकालेर अब उपभोक्ताहरूलाई वितरण गर्ने कार्यक्रमहरू तयार गरेका छौँ।
चुरे क्षेत्रको संरक्षणका लागि आयोजनाले स्थानीय सहभागिता सहित दीर्घकालीन योजना अघि बढाएको छ। यस्ता योजना कार्यान्वयन भएपछि मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनमा समेत सहयोग पुगेको मधेस प्रदेश आयोजना व्यवस्थापन इकाइ प्रमुख हरिवंश आचार्यले बताउनुभयो।
वनको छेउबाट मानव वन्यजन्तु द्वन्द्व जोगाउनको लागि वनभित्रै फ्रुट ट्रीको कन्सेप्ट ल्याएको थियो पहिल्यैदेखि। अरू धेरै ठाउँमा यो लागु भएको थियो, यहाँ लागु भएको थियो। यसो भएपछि के भयो भने बाँदर लगायत अरू अरू जनावरले यहाँ आएर खाएपछि गाउँ पस्न पाएन र गाउँमा क्षति भएन। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको यो एउटा उत्कृष्ट नमुना हो। यो वन व्यवस्थाको हिसाबले यो चाहिँ जङ्गली जनावर, चराचुरुङ्गी, बाँदरहरूले पनि फल खास भनेर यो कन्सेप्ट हो। धेरै जसो सामुदायिक वनमा लागु भएको छैन, यहाँ चाहिँ लागु भएको।
चुरे क्षेत्र नेपालको वातावरणीय सन्तुलनसँग प्रत्यक्ष जोडिएको संवेदनशील भूभाग हो। यसको संरक्षण र व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सके जलवायुजन्य विपदका जोखिम न्यूनीकरणमा ठूलो सहयोग पुग्ने थियो।